विपद कति बेला आउँछ पत्तो हुन्न। नेपालमा हावाहुरी, चट्याङ, बाढी पहिरो, भूकम्प, आगलागी, दुर्घटना र स्वास्थ्यको प्रकोपको जोखिम छ। दुर्घटना र भूकम्पको प्रकोप जति बेला पनि हुन सक्ने, तर वर्षा सुरु हुनुअघि हावा, हुरी, आगलागी र चट्याङ र स्वास्थ्यको प्रकोप जोखिम हुने गर्दछ। त्यसैले विपद जोखिम न्यूनीकरण गर्न तहगत सरकारको सञ्जाललाई सक्रिय बनाउन आवश्यक ठानेर झापाको गौरादह नगरपालिकाले पनि विपद मनसुन व्यवस्थापन प्रतिकार्य योजनाहरू बनाउँदैछ। विपद विरुद्ध स्थानीय स्रोत र साधनको उपयोग गर्ने र स्थानीय तहका आवश्यक संयन्त्रलाई क्रियाशील बनाउन जोड दिइने गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदी बताउनुहुन्छ।
भने विपद भने कस्तो हुन्छ भने यो पहिला गरेर विपद आउन नदिने भन्ने त्यो हुँदै हुँदैन। विपद त आएपछि गर्ने हो। विपदलाई न्यूनीकरणसम्म गर्न सकिन्छ। जस्तो बाढी आउने ठाउँमा, बाढी पस्ने सम्भावना भएको ठाउँमा अहिले नै तत्कालीन त्यो पस्न नसक्ने गरी बाँध बाँध्न सकिन्छ। ती भनेका स्थानीय काम भइराखेका छन्। काहीँ काहीँ चाहिँ आइसकेपछि चाहिँ न्यूनीकरणको लागि त्यसलाई चाहिँ उद्धारको लागि गर्नुपर्ने कामहरू हुन्छन्। सम्भाव्य ठाउँहरूमा हामीले देखाएको ठाउँमा बाढी पहिरोलाई यसरी छेक्ने, यसो आएको थियो भनेर त्यो काम गरिराखेकै हुन्छ। र अब अहिले चाहिँ पूर्व तयारी भन्नाले अब बाढी आइहाल्यो, मान्छे कहीँ अब पसिहाल्यो, बस्ती यहाँ पस्यो, उद्धार कसरी गर्ने, त्यसलाई चाहिने सामग्री के हो, डोरी कति चाहिन्छ, कति कति रेनकोट चाहिएला, कति लाइट चाहिएला, सर्पको दंशको बिग्यो होला, त्यसलाई बच्न के गर्ने, यस प्रकारको योजना बनाउने हो।
नगर प्रमुख सुवेदीका अनुसार नगरभित्रका रतुवा, कमल, गेउरिया, रामचन्द्रे, कृष्णे लगायतका साना तथा ठूला नदीहरूले मनसुनजन्य विपद निम्त्याउन सक्ने भएकाले त्यसको रोकथामका लागि अग्रिम तयारी थालिनेछ। यस्तै वडा वडामा विपद व्यवस्थापन समिति निर्माण गरी उच्च जोखिममा रहेका बस्तीहरूको समयमै पहिचान गरी त्यसको व्यवस्थापनमा नगर लाग्ने उहाँले बताउनुभयो। यस्तै नेपाल रेडक्रस सोसाइटी उपशाखा गौरादहका सभापति सञ्जीव कार्की विपद व्यवस्थापनका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनुहुन्छ।
विपद आउनुभन्दा अगाडि, विपदको अवस्थामा र विपद पछि गर्ने तयारीका लागि चाहिँ स्थानीय तहले सक्रियताका साथ लागि पर्नुपर्छ। युवाहरूलाई हैन विपद को के भन्छ विपद भएका ठाउँमा रहेका युवाहरूलाई सचेतनामूलक कार्यक्रममा सहभागी गराउने।
विपदमा धनजनको क्षति र मानवीय संवेदनशीलता बढ्दै गएमा विपद जोखिम न्यूनीकरणका लागि आपतकालीन योजना र रणनीतिलाई कार्यान्वयन गर्ने, जोखिमको स्थानलाई रेखाङ्कन गर्ने, सो स्थानमा रहेको धनजनको सुरक्षित स्थानमा स्थानान्तरण गरी मानिसलाई अति आवश्यक सुविधा उपलब्ध गराउने र संवेदनशील अवस्थाको सतर्कताका लागि प्रभावित आम नागरिकलाई सूचना प्रवाह गर्ने, एक संवेदनशील स्थितिको गम्भीर्यतालाई तहगत सरकारबीच निरन्तर सूचना प्रवाह गर्ने जस्ता काममा जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने सुझाव छ गौरादहका स्थानीयवासी माधव भट्टराईको।
हाम्रो स्थानीय तह भनेको तराई बेल्टमा आधारित छ। यहाँ आउने विपद भनेको चाहिँ नदीनालाहरू नै हुन्। हाम्रो स्थानीय तहमा निकै नदीनालाहरू छन्। हरेक वर्ष बाढीको कारणले गर्दाखेरि यहाँ विपद आउने काम गर्छ। त्यसले गर्दाखेरि नदीको तटीय क्षेत्रमा हामीले व्यवस्थापन गरेर अहिलेदेखि व्यवस्थापन गर्न सक्यौँ भने विपदको व्यवस्थापन गर्न सकिन्छ।
विपदबाट हुने तनाव न्यूनीकरण गर्न मनोपरामर्शको उपयोग गर्ने, विपदपछि हुने संवेदनशील अवस्था न्यूनीकरण गर्न आम संयन्त्र परिचालन गर्ने र आवश्यकता आंकलन गरी थप सहयोगको आवश्यकताका लागि स्थानीय सरकारले आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने र नागरिक मञ्च, अभियन्ता, गैर सरकारी संस्था र स्वयंसेवकहरूलाई सक्रिय रूपमा परिचालन गर्नुपर्ने स्थानीयहरूको सुझाव छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।